अब मिति 2083 साल साउनको आज 27 गते बुधबारको दिन हामी गोसाई कुण्डको यात्रा सुरु भएको छ। हाम्रो सङ्ख्या चाहिँ 43 जनाको हो। हामी पोखराबाट पहिलो दिन पोखराबाट हुँदै पोखरा हुँदै गल्छी, गल्छी हुँदै त्यहाँपछि यो चिन्चुमा गाडी चिन्चुमा राखेर त्यहाँबाट 2.5 घन्टाको पैदल यात्रा सुरु हुन्छ। त्यो पैदल यात्रापछि 2.5 घन्टापछि हामी खिम्दी भन्ने ठाउँमा आएर त्यो दिन बास बसियो पहिलो दिन। भने दोस्रो दिन खिम्दीबाट 5 बजे हाम्रो यात्रा सुरु भएको थियो। 5 बजे सुरु भएको यात्रा 3 बजे चाहिँ हामी लौरी विनायक आएका थियौँ। हामी खिम्दीबाट सुरु भएको यात्रा खिम्दी हुँदै देउराली, देउराली हुँदै झिम्सा, झिम्सा हुँदै चन्दनबारी, चन्दनबारी हुँदै चोलङपाटी, चोलङपाटी हुँदै लौरी विनायकमा आएर पहिलो दिन दोस्रो दिन बास बसिएको थियो भने तेस्रो दिनको यात्रा चाहिँ फेरि हामी लौरी विनायकबाट सुरु भएको बिहान 3 बजे, राति 3 बजेको यात्रा सुरु भयो। 3 बजेबाट हिँडेको यात्रा हामी लौरी विनायकको उकालो उक्लेर बुद्ध पार्क हुँदै अब गोसाइकुण्डको यो बाटो यो पुरै तल हेर्दा खोज छ, भिड छ भने माथि चाहिँ यसरी रेलिङ छ। अब यहाँबाट हामी लगभग 2 घन्टामा हामी गोसाइकुण्ड पुग्छौँ। गोसाइकुण्डमा नुहाइधुवाइ गरेर फेरि त्यहाँबाट फर्किएर अनि हामी पुनः फेरि त्यही लौरी विनायकमा बुद्ध पार्क हुँदै तल झरेर लौरी विनायकमा गएर खाना खान्छौँ। लौरी विनायकमा खाना खाइसकेपछि हामी लौरी विनायकबाट हामी तल झर्छौँ। तल झर्दै जाँदा चोलङपाटी, चन्दनबारी र झिम्सामा गएर आजको तेस्रो दिनको बास चाहिँ झिम्सामा बास बसिन्छ भने त्यहाँबाट नि भोलि फेरि झिम्साबाट बिहान 5 बजे हाम्रो यात्रा सुरु हुन्छ। र यात्रा सुरु भएपछि अन्त त्यहाँबाट गएर खेम्दी गएर हामीले खाना खाइन्छ। खेम्दी गएर खाना खाइसकेपछि हामी छिन्चु गएर बस चढेर हाम्रो चौथो दिनको यात्रा चाहिँ पोखरा पुगिन्छ। धुन्चे झरेर चौथो दिनको यात्रा चाहिँ पोखरा पुगिन्छ। ए हाम्रो दाइ चाहिँ यसरी रमाउनु भएको छ।
जय शम्भो,
जय शम्भो। अब यस्तै छ यहाँको मौसम। त्यो तपाईँहरूले त्यो तल देखिरहनु भएको चाहिँ त्रिशुली है, यो चाहिँ कुण्डबाट बगेर आएको जल हो। त्रिशुली नदी यही हो, त्रिशुली मेन। यहाँबाट ल हेर्नुहोस् यहाँ कति सानो छ त्रिशुली, वहाँ गएपछि कति ठुलो देख्न सक्नुहुन्छ। जय शम्भो महाराज, हर हर महादेव। ल अब यो युट्युबमा अपलोड हुन्छ, सबैजनाले हेरिदिनु होला। धन्यवाद।